पूर्व राजा ज्ञानेन्द्रको व्यापार व्यवसाय। नयाँ वर्ष 2076 को अवसरमा पूर्व राजा ज्ञानेन्द्रले बाँकेमा निर्माण भएको hotel Soaltee Shivvikram hotel and रिसोर्टको उद्घाटन गरेका थिए। पूर्व राजाको लगानी रहेको भनिएको सो 81 कोठे चारतारे होटल 70 करोडको लागतमा 3 वर्ष लगाएर निर्माण गरिएको थियो। पत्नी कोमल, बुहारी हिमानी र छोरी प्रेरणासँग बाँके पुगेका पूर्व राजाले आफ्नो व्यापारिक कामका साथसाथै आफ्ना समर्थकहरूसँग समेत भेटघाट गरेका थिए। पछि सोही होटललाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उद्घाटन गरेका थिए। दरबार हत्याकाण्ड अघि पूर्व राजा ज्ञानेन्द्र एक उद्योगपति व्यापारी अधिराजकुमारको रूपमा चिनिन्थे। उनी राजा बनेपछि उनको व्यापारको बारेमा खुल्दुली भए अनुरूप सन् 2001 को मूल्याङ्कन मासिकमा उनको व्यापारको बारेमा जानकारी प्रकाशित भएको थियो। उनका यी व्यापार अहिले पनि सञ्चालनमा रहिरहेका छन् भने आजकल उनले होटल व्यवसायलाई अरू विस्तार गरिरहेको बताइन्छ। पूर्व राजा ज्ञानेन्द्र आजकल देशका विभिन्न ठाउँहरूमा भ्रमण गरिरहेका छन्। उनको देश दौडाह धार्मिक भएको बताइए पनि उनले राजतन्त्रको लागि जनताहरूमा सहानुभूति बटुल्नका साथसाथै आफ्नो व्यापारको पनि विस्तार गरिरहेको बताइन्छ। होटल, चिया आदि क्षेत्रमा उनको लगानी विशेष उल्लेखनीय छ। दरबार हत्याकाण्ड अघि ज्ञानेन्द्र सरकारी तवरमा प्रकृति संरक्षण क्षेत्रमा संलग्न थिए। उनी श्री 5 महेन्द्र प्रकृति संरक्षण कोष र लुम्बिनी विकास कोषका अध्यक्ष थिए भने मूल्याङ्कनमा प्रकाशित जानकारी अनुसार ज्ञानेन्द्रले पर्यटन, जलविद्युत, चिया, सुर्ती र यातायात व्यवसाय सम्बन्धी उद्योग व्यापारमा लगानी गरेका थिए। ज्ञानेन्द्रले सोल्टी होटल र हिमालयन टी स्टेट काका काकी हिमालय र प्रिन्सेप शाहबाट अंशको रूपमा प्राप्त गरेका थिए। अधिराजकुमार हिमालयले 50 वर्षअघि स्थापना गरेका यी व्यवसाय राजा वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्र सबैमा बाँडिएको थियो। तर दरबार हत्याकाण्डपछि सबै व्यवसायका एकलौटी धनी ज्ञानेन्द्र बनेका थिए। त्यसबेला सोल्टी ग्रुपमा मात्रै 12वटा औद्योगिक व्यापारिक कम्पनीहरू थिए। तीमध्ये Surya tobacco, Soaltee hotel, Shivpradi trading, Himal hydro आदि ज्ञानेन्द्रका कम्पनी भनेर चिनिएका थिए। सूर्य टोबाकोले सरकारी कम्पनी जनकपुर चुरोट कारखानाको व्यापारलाई सुकाइदिएको थियो। तर यो कम्पनीमा राजपरिवारसँगै भारतीय टोबाको कम्पनी आइटिसीको पनि ठूलो लगानी थियो। त्यस्तै भारतीय टाटा कम्पनीका बस र ट्रक सप्लाई गर्ने शिवप्रदी ट्रेडिङ पनि पूर्व राजाकै व्यापार हो। यी बाहेक अन्य क्षेत्रमा पनि पूर्व राजाको लगानी भएको तपाईलाई थाहा छ भने कमेन्टमा भनिदिनु भएमा आभारी हुने थिएँ। धन्यवाद।
श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।